हुन त मेरो पहिलो एल्बममा विष्णु माझीले नै गाउनुभएको थियो गीत, मैले 6000 दिएको थिएँ विष्णु माझीलाई त्यतिखेर 2067 सालमा होइन।
ए त्यतिखेर 6000
सुन्दरमणी अधिकारीको कम्पनीबाट पहिलो एल्बम निकाल्ने व्यक्ति म हो। फेरि अहिलेसम्म कसैले पनि एल्बम बजारमा निकाल्नु भएको छैन।
है।
धेरैले चिन्नुहुन्न, मैले मेरो एल्बम भन्दा मलाई गाली पनि गर्नुहुन्छ कमेन्टमा होइन। जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा होइन।
जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा। मलाई पनि रहर छ उहाँलाई देख्न, एकदम नजिकबाट एकचोटि भए पनि दर्शन पाउन मन छ नि, मलाई पनि रहर छ क्या त्यो पनि।
मलाई त फोटो खिच्न मन छ, अझ मैले एउटा टिकटक बनाउन पाएँ कस्तो भाइरल हुन्थ्यो होला है।
तर टिकटक बनाउन मन छ।
जस्ट विष्णु माझीको मात्रै गीत आउँछ सुन्दरमणी कम्पनीबाट। पहिलो व्यक्ति हो खास मेरो नामबाट एल्बम बजारमा आएको सुन्दरमणीको कम्पनीबाट।
लगानी हजुरको थियो।
लगानी सबै मेरो। अब पहिला पहिला जस्तो 2 लाखतिर हामीले राख्न सक्दैनौँ। मलाई यति गाउने इच्छा छ, 6000 तिरेको मान्छेलाई मैले 50,000सम्म दिन्थेँ होला, 2 लाखतिर म सक्दिनँ। मेरो अडियो भिडियो सबै बन्छ 2 लाखमा, सक्दिनँ मैले, मेरो चाहना हुँदा हुँदै पनि होइन। पहिला अब अडियोमा क्यासेटमा कसले नाम हेरिदिनु होइन, फोटो पनि यत्रै राखिदिनु हुन्थ्यो। त्यही पनि सुन्दरमणिजीले त अझ नाम पनि नराख्ने, फोटो पनि नराख्ने, कसैको पनि नराख्ने भन्नुभएको थियो होइन। सुन्यो भने नराम्रो लाग्ला होइन। मैले लगानी पुरै गरेको छु त। म रन्जिता गुरुङ त्यति बेला एकदम चल्नु भएको थियो, रन्जिता गुरुङको फ्यान पनि म, उहाँसँग म खेल्छु, बरु 2 लाखै तिर्न पऱ्यो म तिर्छु भन्दा पनि उहाँले तैँले 5 लाखै दिए तर म खेलाउन्न भन्नुभएको थियो क्या त्यति बेला सुन्दरमणिजीले भन्नुभएको थियो होइन।
कसले
हे कति गर्छौ घाँस र दाउरा जाम्भोइन बागेरै लाउरा बाटो समयको।
मलाई मेरो मनमा चाहिँ के लागिरहेछ भने, जस्तो कि अहिले कति धेरै एकल साँझहरू भइरहेछन् नि त, कुनै त्यस्तो समय आए पछाडि सुन्दरमणी दाईले त्यस्तो एकल साँझ गरेर सबै सामु ल्याउनुहुन्छ होला। त्यति बेला एकल साँझ भएछ भने 10,000को टिकट छ भने म ऋण खोजेर नि 10,000 लिएर टिकट काटेर हेर्न जान्छु। त्यो इच्छा छ, अझ एकदम मन छ।
मन छ हो एकदम। हामी विष्णु माझी गीत सुन्दा जति आनन्द लाग्छ नि, हामी यस्तो बाहिर खुल्ला संसारमा हिँड्नु भने उहाँको पनि स्वर बिग्रिन्छ होला क्या सायद। उहाँ त घरमै एकदम आफ्नो कन्ट्रोल गरेर न धुवाँ धुलो हरेक कुराबाट बस्नु भएको छ, रियाज गरेर मजाले बस्नु भएको छ। किन नलाग्नु?
दुःख त लाग्यो, अब विष्णु माझी त्यहाँसम्म पुग्नु भएन अरे भन्ने कुरा पनि आयो होइन। अब बुवा आमा भन्दा त यो संसारमा ठुलो भगवान्, पहिलो भगवान् नै मेरो आफ्नो सबैको बुवा आमा नै हो।
अब भगवान् बरु फोटो लिएर हेर्न पाउँछ, उहाँको त जुन अहिलेसम्म देखेकै फोटो एउटा मात्रै छ, त्यहाँभन्दा अर्को फोटो देख्नै पाएको छैन है। त्यही भएर पनि मलाई त फरक नयाँ फोटो आइदियो नि हेर्न पाउँथ्यो होला जस्तो फिल भएको छ होइन। उहाँले हेर्दै हुनुहुन्छ, यदि हेर्नुहुने रहेछ भने पनि हामीले देख्न पाए हुन्थ्यो। एकचोटि म फेरि गीत गाउन दिन मन लाग्थ्यो, एकदमै गाउने रहर थियो होइन।
सरले त हेर्नुहुन्छ होला नि त, अब दिदीले नहेरे पनि सरले हेर्नुहुन्छ होला नि त।
एकदमै ठुलो भेट्ने इच्छा छ। विष्णु माझी आउँदै हुनुहुन्छ अरे भनिसकेपछि प्रायः अब स्टुडियो खाली गरेर टक्क भित्र जाने हो नि त सिधै। त्यही भएर पनि भित्र पनि बस्न दिनु भएन क्या, गाउने बेला पनि पर्दा लगाइदिनु भयो। अनि गीत गाएको स्वर चाहिँ सुन्ने हो मजाले, मान्छे भित्र हुनुहुन्छ भन्ने थाहा पनि भयो। भेट चाहिँ भइरहेको, तर यति मास्क यति लाएर आउनु, पछ्यौरीले यति मुख छोपेर आउनु भएको थियो, देखेको चाहिँ त्यति मात्रै हो।
है। नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
नमस्ते, धन्यवाद।
नमस्कार।
विशेष गरी दोहोरी च्याम्पियनका जोडी शोभा अनि बालचन्द्रको पछिल्लो समयमा निकै चर्चा छ। समग्रमा भन्दाखेरि सुरुमा चाहिँ कहाँदेखि कुरा उठाउँ भन्दाखेरि चाहिँ दोहोरी च्याम्पियन कसरी चल्दैछ, के कस्तो भइरहेको छ पछिल्लो समयमा, यहीँबाट सुरु गरौँ बालचन्द्र सरबाट
यस्तो दोहोरी च्याम्पियन पनि आफ्नो रफ्तारमा चलिरहेछ, हामी पनि त्यहीँ भित्र रहेर र त्यही अनुसार चलिरहेका छौँ। किनभने हाम्रो तर्फबाट हामीले अहिले विशेष गरेर हाम्रो कार्यक्रम आउट भइसकेपछि अब हामी देखिरहेका छौँ र दर्शकले बुझिराख्नु भएको पनि छ। किनभने भोटै रहेछ अब अगाडि बढ्नको लागि कलाकारलाई प्लस हुने र दर्शकको माया भन्ने कुरा। त्यसै कारणले गर्दा नि हामी पनि अब यहाँहरूसँग त्यही मैले आफ्नो व्यक्तिगत रूपमा टन्न खर्च गर्ने र भोटै नमागेर बसौँ भन्ने नि मनले मान्दैन होइन। अब सक्दो पुग्दो त गर्नै पर्यो, माग्नै पर्यो। त्यसै कारणले गर्दा नि जतिसक्दो हामी दर्शकको थोरै थोरै मायाले भन्ने एउटा उखान छ नि, एक्लै थुकी सुकी सयले सुकी, अब के अरे थुकिसकेपछि खोलै बग्छ भन्ने उखान छ नि एउटा। त्यही भएर पनि अब सबैजनाले थोरै थोरै गर्दाखेरि पछि हामीलाई प्लस हुन्छ र अझै अगाडि बढ्छौँ होला भनेर दोहोरी च्याम्पियनकै सेरोफेरोमा रहेर त्यसको लागि लागि परिरहेछौँ अहिले पछिल्लो।
है। अनि शोभाजीको के छ, कसरी चल्दैछ?
मेरो चाहिँ कछुवाको तालमा छ, बिस्तारै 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 कछुवाको तालमा चल्दैछ भनौँ न, बिस्तारै बिस्तारै।
किन त्यस्तो? तर खरायो बाटो भएर पनि त फेरि अलि त्यस्तै हुन्छ नि त, कछुवाले फेरि त्यही सुस्त सुस्त गरे पनि जसरी पनि बाजी चाहिँ मार्छ।
त्यो सुनेकै हो क्यारे, खै हेरौँ है त, अझ 3-4 दिन छ।
3-4 दिन चाहिँ भनेपछि कछुवाको तालमा गएपछि मैले पक्कै पनि बाजी मार्न सक्छु भनेर खरायोलाई चाहिँ पछाडि हटाउन सक्छु भन्ने तपाईँको एउटा उद्देश्य चाहिँ छ।
हजुर, यस्तो हो क्या, सबैको दिमागमा त्यो नै हो चल्ने त होइन। अब कोही कछुवा हुन्छ, कोही खरायो हुन्छ, कोही अब हात्ती घोडा होइन, आफ्नो आफ्नो चालमा हिँड्ने हो। हेरौँ अब सबैको अगाडि पुगेर त्यो रिङसम्म पुगिन्छ कि भन्ने हो, सबैको त्यही हो इच्छा।
है।
हजुर।
बालचन्द्र सर चाहिँ कछुवा, खरायो, हात्ती के त?
म त बालचन्द्र बराल, म आफ्नै लयमा हो। कसैलाई पनि कसैसँग दाल्नै मिल्दैन क्या। मेरो बालचन्द्र बरालको स्वभाव बालचन्द्र बरालकै हुन्छ होइन, शोभाजीको स्वभाव शोभाजीकै, तपाईँको स्वभाव तपाईँसँगै छ होइन। मलाई जति पनि म तपाईँ जस्तो बन्छु भनेर म सक्दिनँ, म जस्तो तपाईँ बन्न नै सक्नुहुन्न।
उहाँ नि कछुवा जस्तै हो, कछुवा जस्तै हो एकदम।
म आफ्नै साइलेन्स तरिका, म आफ्नै पारामा हो क्या, म एकदम।
है। भनेपछि शोभाजीले चाहिँ बालचन्द्र बरालको नाम चाहिँ आजदेखि कछुवा राख्नु भएको हो त?
त्यस्तो होइन, उहाँ त बालचन्द्रजी नै हुनुहुन्छ। मैले उहाँलाई धेरै नामबाट बोलाउँछु होइन।
के के नामबाट भनिदिनु न
अब कहिले प्यारा भन्छु, कहिले राजा भन्छु, कहिले सर भन्छु, कहिले साथी भन्छु। अब त्यो माहौल हेरी हेरी बोलिन्छ हामी।
है।
हजुर,
प्यारा अरू,
मनबाट के आउँछ होइन,
मनबाट के आउँछ जे भए पनि हामी एक असल साथी हौँ, जे नाम दिए पनि
तर प्यारा प्यारी पनि चल्छ, चल्छ उहाँले
चल्छ मजाले। उहाँले चाहिँ उहाँबाट चल्दैन, मबाट चल्छ क्या, मबाट चाहिँ चल्छ, उहाँबाट चल्दैन।
मैले चाहिँ भन्दिनँ,
है,
हजुर,
दोहोरै चले त बर्बाद भइहाल्छ नि, फेरि गाह्रो छ नि होइन।
त्यस्तोसम्म नै नहोला होइन, त्यतिसम्म पनि नहोला, तर मबाट चाहिँ चलिरहन्छ क्या।
चलिरहन्छ है।
हजुर,
सकेसम्म एकहोरो चलेको राम्रो हो,
ल ठिक छ है,
दोहोरो चले त सकियो नि त।
त्यस्तो सकिँदैन, सुरुवात हो।
ठिक छ,
होइन हुँदैन।
ल ठिक छ। तिज नजिकै छ, महिलाहरूको महान चाड हरितालिका तिज होइन। यो सँगसँगै कलाकारहरूको व्यस्तता पनि त्यति नै देखिन्छ, लाइभ दोहोरी सँगसँगै स्टुडियोहरूमा अनि सुटिङमा पनि होइन। विशेष गरी एउटा राम्रा कलाकारहरूले चाहिँ केही मौलिकताभन्दा बाहिर गएका तिज गीतहरू आउँदाखेरि चाहिँ शोभाजीलाई चाहिँ केही चित्त दुख्यो कि दुखेन? यसपालि केही गीतहरू त आए नि मौलिकताभन्दा बाहिर गएका,
चित्त दुख्ने भन्दा पनि चित्त त दुखी नै हाल्यो होइन, नरमाइलो त लाग्छ। सकभर मौलिकता नहराइकन हाम्रो आमाहरूले, हजुरआमाहरूले गाइरहने गीतहरूलाई त्यसैलाई पछ्याउँदै गयो हुन्थ्यो भन्ने त लाग्छ नि त। तर समय अलिकति परिवर्तन छ, केही कुरामा त परिवर्तन हुनु जरुर छ, तर त्यसरी छाडै गीत आउनुपर्छ भन्ने चाहिँ छैन क्या।
तर लाइभ दोहोरीमा पनि कहिलेकाहीँ।
चल्ने लाइभ दोहोरीमा नि धेरै त्यस्ता गीतहरू आइरहेछन्, अब एल्बमहरूमा नि आइरहेछन्। यो चाहिँ सुधार हुन एकदमै जरुरी छ। चल्ने गीतहरू अहिले विष्णु माझीको गीत होइन कति राम्रो छ, कति अब क्लबमै पुगिसक्यो नि त, क्लबमै पुगिसक्यो। अब त्यसरी छाडा गाएर चिनिन राम्रो छैन जस्तो लाग्छ मलाई। हजुर।
ठिक छ, विष्णु माझी गीत भन्नुभयो होइन, तर चाहिँ कलाकारलाई चाहिँ अर्काको गीत गाउनुहोस् भनेर चाहिँ मैले चाहिँ धेरै एल्बमहरू निकाल्नु भएका दुवैजना हुनुहुन्छ होइन, तर चाहिँ यतातिर चाहिँ मैले नलानु पर्ने, तर चाहिँ भनिहाल्नु भयो, तपाईँले पनि धेरै रुचाउनु भएको गीत रहेछ। दुवैजनाले चरी जेलैमा एकचोटि थोरै सुनौँ है।
सत्य आमा ढाँटी छैन, तिम्रो वचन काटी छैन, जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
वचन काटी छैन, जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, हे मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
माफ
ए thank you so much.
गरिदिनु होला है। कहाँ अब विष्णु माझीको गीत मैले गाउनु त कहाँ सक्छु र होइन, उहाँको आवाज त्यति यति मिठो छ, कर्णप्रिय छ कि होइन, मेरो आवाजले त भ्याउँदै भ्याउँदैन नि।
ठिक छ बालचन्द्र सर, विशेष गरी विष्णु माझीले गाएका ती लय शब्दका गीत प्रायः सुन्दरमणि अधिकारीले गर्नुभएका लय शब्दका गीतहरू धेरै कलाकारहरूले गाउन चाहिँ थोरै अप्ठ्यारो अप्ठ्यारो चाहिँ लाग्ने है।
यस्तो छ, विष्णु माझी सायद मलाई लाग्छ एकमात्र गायिका हुनुहुन्छ जस्तो लाग्छ। उहाँको खिड्का अनि उहाँको त्यो हाई रेन्ज होइन, सायद नेपालमा गायिकाहरू हुनुहुन्छ जस्तो लाग्दैन क्या मलाई पनि, मेरो विचारमा है।
गाउन शैली
सो अरूले भनेको नि सुन्छु, मलाई त्यस्तो लाग्छ, म फ्यान भएर नि होला। हुन त मेरो पहिलो एल्बममा विष्णु माझीले नै गाउनुभएको थियो गीत, मैले 6000 दिएको थिएँ विष्णु माझीलाई त्यतिखेर 2067 सालमा होइन।
ए त्यतिखेर छ
अनि देवी घरदिदीलाई चाहिँ 3500 साइड बीमा गाएको गीत। अनि मैले चाहिँ सुन्दरमणि अधिकारीको कम्पनीबाट पहिलो एल्बम निकाल्ने व्यक्ति म हो। फेरि अहिलेसम्म कसैले पनि एल्बम बजारमा निकाल्नु भएको छैन।
है, सुन्दरमणि अधिकारीको कम्पनीबाट चाहिँ जुन कम्पनी छ
सपना म्युजिक प्रणालीबाट एल्बम निकाल्ने व्यक्ति कलाकार मै हुँ। बाहिरी कलाकारले अरूको एल्बमै छैन अहिलेसम्म, जस्ट विष्णु माझीको मात्रै गीत आउँछ सुन्दरमणि कम्पनीबाट।
सबैभन्दा पहिलो।
पहिलो व्यक्ति हो खास मेरो नामबाट एल्बम बजारमा आएको सुन्दरमणिको कम्पनीबाट।
लगानी हजुरको थियो है?
लगानी सबै मेरो, लगानी पनि सबै मेरो, तर साइड बीमा मैले गाएको थिएँ। एल्बम चाहिँ लगानी सबै मेरो थियो होइन। त्यसपछि सुन्दरमणि अधिकारीज्यूले नै भोकल हाल्न विष्णु माझीलाई स्टुडियोमा बोलाएको, 6000 रुपियाँ दिएको, मैले विष्णु माझीलाई देखेको पनि छु त्यति बेला है।
त्यतिखेर उहाँको रेट नै 6000 थियो कि अहिले?
6000 थियो, रेटै 6000 थियो प्रिजमा स्टुडियोमा होइन। अनि 6000मा गीत गाउनुहुन्थ्यो। त्यसपछि विष्णु हाम्रो देवी घरती चाहिँ साइड बीमै त्यति बेला जुन गीत पनि साइड बीमा हुन्थ्यो देवी घर दिदीको, उहाँको चाहिँ साइड एमा हुन्थ्यो। बाटो समयको भन्ने गीत गाउन दिँदाखेरि चाहिँ उहाँले 3 चोटि लगाएर गीत गाउनु भएको हो। तर त्यति बेला गीत गाउनु लगाउँदाखेरि सुन्दरमणि सरलाई एकदम मन परेछ क्या त्यो गीत। त म यो कम्पनीबाट मैले पनि बरु भिडियोमा आधी लगानी गर्छु अनि मैले गर्छु, मैले निकाल्छु एल्बम भनेर उहाँले भनिसकेपछि
हजुरले र विष्णु माझीले गाउनु भएको छ?
नै हाम्रो स्वर्गीय खेम लुइटेलले गाउनु भएको छ त्यसमा साइड एमा चाहिँ, बीमा चाहिँ मैले गाएको छु। र एल्बम चाहिँ मेरो आफ्नै लगानीको एल्बम हो, मेरो आफ्नै बजारमा आएको गीत हो त्यो चाहिँ पहिलो एल्बम।
ठिक छ, त्यही एल्बम थोरै गुनगुनाइदिनुहोस् न आज है।
ए हुन्छ, धेरैले चिन्नुहुन्न, मैले मेरो एल्बम भन्दा मलाई गाली पनि गर्नुहुन्छ कमेन्टमा होइन। धेरै लाइभ दोहोरीमा गाउँदा मेरो एल्बमको गीत गाइदिनु भएछ, खुसी लाग्यो। पहिला पहिला त राजु परियार, रामजी खाँडले त रामजु खाँडको प्रस्तुति भनेर राजु परियारलाई स्वर हाल्ने चलन थियो। म पनि त त्यही व्यक्ति त्यस्तो बेहोरेको मान्छे हो नि त। किनभने 68 सालमा मैले आफैले लगानी गरेँ, रामजी खाँडलाई गीत गाउन दिएँ, अनि 67 सालमा त्यही साथीलाई गाउन दिएँ मेरो लगानी गरेर। कम्पनीले हामीलाई लिँदैन, नयाँ मान्छेलाई लिने थिएन नि त। मेरो नि सुन्न नलायक स्वर त थिएन होला सायद, त्यति बेला झन् मिठो थियो।
पक्कै
त्यति बेला मैले दोहोरी साँझमा काम गर्ने थिइनँ, हाई रेन्जबाट गाउन सक्थेँ। हामी त अलि वर्षौँ 10-11 वर्ष रातिमा 1-2 बजीसम्म गीत गाउँदा गाउँदा अब त्यो धुवाँ धुलो हरेक कुराले गर्दा स्वर पनि धोन्द्रो हुँदै गयो, बिग्रिँदै गयो। वास्तवमा बिग्रिएको छ, मलाई थाहा छ। त्यही भएर पनि अहिले पहिला झोर्लेमा गाउँदा मेरो स्वर कति मिठो थियो, अहिले कति बिग्रिसक्यो म आफूलाई थाहा छ। किनभने त्यस्तो हुँदो रहेछ क्या, किनभने हरेक कुराहरूको कन्ट्रोल भएन भने हामी विष्णु माझी गीत सुन्दा जति आनन्द लाग्छ नि, हामी यस्तो बाहिर खुल्ला संसारमा हिँड्नु भने उहाँको पनि स्वर बिग्रिन्छ होला क्या सायद।
पक्कै पनि।
उहाँ त घरमै एकदम आफ्नो कन्ट्रोल गरेर न धुवाँ धुलो हरेक कुराबाट बस्नु भएको छ, रियाज गरेर मजाले बस्नु भएको छ। बाहिरी संसार उहाँलाई धुवाँ धुलो देख्नु नै छैन। स्टुडियोमा जाँदा मात्रै महिनामा अहिले आजभोलि त 2-4 चोटि निस्किनुहुन्छ होला। अब पहिला पहिला जस्तो 2 लाखतिर हामीले राख्न सक्दैनौँ। मलाई यति गाउने इच्छा छ, 6000 तिरेको मान्छेलाई मैले 50,000सम्म दिन्थेँ होला, 2 लाखतिर म सक्दिनँ। मेरो अडियो भिडियो सबै बन्छ 2 लाखमा, सक्दिनँ मैले, मेरो चाहना हुँदा हुँदै पनि होइन। त्यही भएर पनि अब आजभोलि गीत पनि कम सुन्दै आइरहेका छौँ नि त। म त्यही गीत गाउन चाहन्छु, एकदमै मेरो साथीलाई सम्झिन पनि चाहन्छु। मैले भुर्कीमा एकदमै त्यति बेला धेरै टिप्स पर्थ्यो दोहोरीमा काम गर्दा, एक दिनमा 4000 5000 टिप्स पर्थ्यो। एकदम सँगालेर मैले जग्गा किन्न रेडी पारेको पैसा चाहिँ एल्बममा खनाएँ, तर 5000 बुझेको छु त्यो एल्बमबाट होइन। अहिलेसम्म पैसा बुझेकै, अहिले यत्रो वर्ष लगानी गरेर मेरो आफ्नै च्यानलमा मैले गीत नहाल्नुन्जेलसम्म मैले पैसा बुझेको भनेको 5000। त्यहाँदेखि सुन्दरमणि अधिकारीले अडियोको पैसा दिनुभयो, अडियो क्यासेटको होइन।
ए
उहाँलाई नि सम्मान छ होइन, त्यति आएको थियो होला, त्यति दिनुभयो होइन।
अहिलेसम्म नत्र त रोयल्टी, अहिलेसम्म रोयल्टी कोहीबाट पनि पाउनु भएको छैन।
नै कोहीबाट 1 रुपियाँ रोयल्टी बुझेको छैन होइन।
5000 फर्स्ट टाइम चाहिँ सुन्दरमणिले दिनुभएको।
5000 फर्स्ट टाइम बुझ्न पाएको थिएँ, त्यो पनि धेरै वर्ष अगाडि। त्यो 67 सालमा गीत निस्केको भनेपछि मैले पैसा चाहिँ 68 59तिर गएर बुझेँ होला है। सोही गीत म गाउन चाहन्छु। हे कति गर्छ्यौ घाँस र दाउरा जाम्भोइन बागेरै लाउरा बाटो समयको, हिन तिमलाई किन्देउला निर्माया साडी बम्बईको, हिन तिमलाई किन्देउला निर्माया साडी बम्बईको। यही गीत हो विष्णु माझीले गाउनुभएको।
पक्कै पनि कति चलेको गीत हो त सर यो त, धेरै चलेको गीत हो। तर चाहिँ बालचन्द्र बराल चाहिँ किन छायामा परेको त नि यो गीतबाट?
एकदमै रुचाउनु भएको थियो। होइन, यस्तो छ, पहिला अब अडियोमा क्यासेटमा कसले नाम हेरिदिनु होइन, फोटो पनि यत्रै राखिदिनु हुन्थ्यो। त्यही पनि सुन्दरमणिजीले त अझ नाम पनि नराख्ने, फोटो पनि नराख्ने, कसैको पनि नराख्ने भन्नुभएको थियो होइन। मैले त्यो गीतमा अझ एउटा कुरा पनि जोड्न चाहन्छु कि होइन, सुन्यो भने नराम्रो लाग्ला होइन। मैले लगानी पुरै गरेको छु त। म रन्जिता गुरुङ त्यति बेला एकदम चल्नु भएको थियो, रन्जिता गुरुङको फ्यान पनि म, उहाँसँग म खेल्छु, बरु 2 लाखै तिर्न पऱ्यो म तिर्छु भन्दा पनि उहाँले तैँले 5 लाखै दिए तर म खेलाउन्न भन्नुभएको थियो क्या त्यति बेला सुन्दरमणिजीले भन्नुभएको थियो होइन।
कसले त्यस्तो भन्नुभयो है? किन होला त्यो?
अब नयाँ मान्छे अब नयाँ मान्छेलाई लिने हुँदैन नि त, त्यही भएर उहाँले चलेको त्यो सिरियलमा खेल्ने जस्तो जुङ्गा पालेको नाम पनि बिर्सेँ मैले, के सुवेदी समथिङ, आजभोलि चाहिँ देखिनुहुन्न उहाँ। एकदम रन्जिता गुरुङको बेस्ट भिडियो हो, सोद्धा नै हुन्छ इन्द्र अहिलेसम्मकै, उहाँले एकदम उहाँलाई मनपर्ने भिडियो पनि हो त्यो होइन। त मेरो एकदम खेल्ने इच्छा थियो। त्यसपछि फेरि रामजी खाँडलाई गीत गाउन लगाएर अन्जु निरौलासँग खेले गीत है, त्यति बेला नि गाउन दिएनन् कम्पनीले, अनि त्यो साइडमै गाउनु पऱ्यो फेरि पनि।
जस्तै विष्णु माईसँग साइड एमा हजुरले गाउन नदिएको
त्यति बेला पनि अब साथीको एकदम उहाँ त्यति बेला धेरै एल्बम निकालिसक्नु भएको थियो, स्वर पनि मेरोभन्दा धेरै कैयौँ धेरै मिठो थियो है, मिठोलाई मिठो भन्नुपर्छ, एकदम राम्रो थियो उहाँको आवाज। अनि त्यति बेला अनि त्यसपछि उहाँले ठिक छ राम्रो गीत मर्न दिनुहुन्न तपाईँले गाउनुहोस् नै भने, साइडमा गाउँछु मैले भने, मेरो लगानी भए पनि। अनि पछि फेरि अर्को गीत गरेँ क्या मैले, अब आफ्नो इच्छै पुरा भएन, आफूलाई गाउन नि मन लाग्छ खेल्न नि मन लाग्छ। अनि फेरि अन्जु निरौला नै एकदम मनपर्ने, फेरि 2068 सालमा फेरि रूपा जेम र मैले घात गर्ने साथी हुँदैन मलाई जिउँदै मारेर गएकी छौ तिमीलाई कहिले जाति हुँदैन भन्ने गीत गाएको। फेरि कम्पनीले मैले भोकाल हाल्न भनेर गएको त के अरे अह रामजी खाँडलाई राखे पार तेरो एल्बम निकालिदिन्छु नभए निकाल्दिनँ भन्नुभयो। त्यसपछि फेरि गाउन दिनु पऱ्यो, त्यसो म खेल्छु भने त्यति बेला त्रिवेणी फिल्म्स थियो होइन, त्यति बेला त्यो अनि खेलेको सबै लगानी गरेर भिडियो गरियो, त्यो कम्पनीले फेरि त्यो भिडियो डाइरेक्टरलाई पैसा तिर्दिन्छन्, अनि त्यो बजारमै आउन पाएन क्या।
गरियो
त्यो पोर्मो चाहिँ 7:30 हेरियो, अहिलेसम्म त्यो कति हेर्न मन लाग्छ।
हेऱ्यो।
म गएँ हाम्रो त्यो त्रिवेणी फिल्म्सको सरसँग पनि गएर कुरा गरेँ, उहाँको नाम के अरे प्रेम सर थियो, उहाँसँग गएर कुरा गरेँ, भिडियो चाहिँ हेरियो तर ल्याउन पाइएन क्या।
अहिले चाहिँ के भइरहेको छ? अहिले चाहिँ के
उहाँले त्यो ऋण तिर्न 2-3 लाख रहेछ, अब हामीले 2-3 लाख तिरेपछि त्यो भिडियो पाउने रे नभए नपाउने रे,
त्यसको त तपाईँको जुन चाहिँ पैसा छ तपाईँले त असुल गर्नुभएको थियो होला।
कहाँबाट असुल गर्नु? हामीले पैसा तिर्यो, उहाँ कम्पनीको मान्छेले हाम्रो सँगबाट पैसा बुझ्यो तर डाइरेक्टरले पैसा तिरेन, नतिरेपछि हाम्रो एल्बम दिएनन्, बजारमै आएन, अडियो बजारमा आयो भिडियो बजारमा आएन।
त्यो कस्तो रहेछ
मेरा 2-3 मेरा त्यो लगानीहरू मैले धेरै डुबाएको छु क्या गीत सङ्गीतमा होइन। त्यही भएर अब सम्झिँदा आजभोलि चाहिँ जे होस् लगानी गरे पनि कमसेकम 2-4 लाख गरे पनि थोरैमा 1 लाख 1.5 लाख त आउँछ नि त, केही भयो भने त इन्कम भयो नि त। लाखौँ खर्च गरेर 1 रुपियाँ नबुझ्नुभन्दा अहिले त्यो झोरले गीत त्यति हिट भयो, मैले 1 रुपियाँ रोयल्टी बुझेको छैन होइन। अब पछि त्यस्ता गीतहरू कति छन्, कति गरियो गरियो, वर्षै पछि 2-3 गीत त गरिरहेको हुन्छौँ
ठिक छ, बात तपाईँसँग म आउँछु है। म थोरै शोभाजीलाई पनि अलि निराश हुनुभयो क्या।
है। उहाँ धेरै
ठिक छ ठिक छ ठिक छ। सुने के अरे यो एकतिरको मात्रै कुरा सुन्दाखेरि आनन्द निदाउनुहुन्छ कि जस्तो पनि मलाई लाग्यो, त्यही भएर यतातिर ल ठिक छ शोभाजी, जुन चाहिँ यो अहिले तपाईँले भन्दै गर्नुभयो चरी जेलेमा गीत पनि थोरै गुनगुनाउनु भयो होइन,
निदाउन नदिनुहोस्,
हजुर,
र चरी जेलेको विषयमा लिएर चाहिँ धेरै दर्शक श्रोताहरूले फरक फरक किसिमका चाहिँ प्रतिक्रिया दिँदै आउनु भएको छ होइन, र यो चरी जेलेमा चाहिँ विष्णु माझीको वास्तविक जीवन हो कि भन्ने खालको कमेन्टहरू पनि हामीले टिकटकतिर देख्न सकिन्छ होइन, हजुरले चाहिँ कसरी बुझ्नुहुन्छ?
यस्तो हो, विष्णु माझीको वास्तविक जीवन भए सुन्दरमणिले लेख्नुहुन्थ्यो होला र? लेख्नुहुन्थेन होला नि त। त्यसले गर्दा पनि जिउने तरिका आफ्नो हुन्छ क्या, अरूको बारेमा केही थाहा नभइकन बोल्नै मिल्दैन नि होइन र? उहाँ खुसी हुनुहुन्छ, भित्रै खुसी हुनुहुन्छ भने हामीले उहाँलाई बाहिर निकाल्न किन पर्यो होइन र?
तर एउटा पब्लिक फिगर भइसकेपछि त त्यही जनताले तिनै पब्लिकले बनाएको एकजना गायिकालाई जनताले हेर्न नपाउने, तिनै पब्लिकले हेर्न नपाउने हो र?
यस्तो हो, फेरि उहाँ यसरी हामी जसरी हिँड्दै गर्नुहुन्थ्यो भने एउटा एल्बममा स्वर दिएको, आवाज दिएको 2 लाख रुपियाँ पाउनुहुन्थेन। फेरि विष्णु माझी त उहाँ ठमेलमा पनि छ, उता बानेश्वरमा पनि छ, जहाँ पनि देखिरहेछ भन्ने हुन्थ्यो नि त, सस्तो हुन्थ्यो नि त। त्यसले गर्दा पनि उहाँ सीमित मात्रामा निस्किनुहुन्छ, राम्रो एल्बम दिनुहुन्छ वर्षमा एउटा दुइटा, राम्रो त तरिकाले महत्त्व पनि छ त्यही प्रकारको होइन।
महत्त्व पनि छ
जुन वस्तु महँगो छ त्यसको महत्त्व पनि त बढी हुन्छ नि त होइन र? सस्तो वस्तुको महत्त्व कम हुन्छ, महँगो वस्तुको महत्त्व पनि बढी नै हुन्छ। त्यही नै होला मेरो बुझाइ चाहिँ। हजुर, उहाँ आफ्नो परिवारसँग हुनुहुन्छ, आफ्नो बच्चाहरूसँग खेलिरहनु भएको छ, खुसी हुनुहुन्छ। आजभोलिको मान्छे विष्णु माझी पनि त आजभोलिकै मान्छे हो नि त, उहाँलाई पनि त टेलिभिजन हेर्नुहुन्छ होला, युट्युब हेर्नुहुन्छ होला, सामाजिक सञ्जालमा चलाइरहनुहुन्छ होला, एक्टिभ हुनुहुन्छ होला, उहाँलाई थाहा छ नि त धेरै कुरा होइन र? यसरी दबिएर त बस्नुहुन्थेन होला, उहाँ पनि बुझ्ने मान्छे हो। आफ्नो आफ्नो बानी बेहोरा हुन्छ क्या, अब कोहीको कम बोल्ने हुन्छ, कोही अलि बढी बोल्ने हुन्छ। अब मलाई एकदम बाहिर घुम्न मनपर्छ, डुल्न मनपर्छ, बोल्न मन लाग्छ होइन।
जिउने तरिका
अब कोही अर्को मान्छेको फेरि बाहिर हिँड्ने नबोल्ने बानी पनि त हुनसक्छ नि।
ठिक छ, त्यो त हो होइन, तर चाहिँ धेरै दर्शक श्रोताहरूको माग चाहिँ यो छ कि तपाईँ एउटा गायिका भएको हिसाबले चाहिँ मैले तपाईँसँग यो प्रश्न सोधेँ है, किनभने कसैको किन भन्दाखेरि चाहिँ कसैको चाहिँ व्यक्तिगत जीवनसँग जोडिएर हामीहरूले कुराकानी गर्न आवश्यकता छैन, तर चाहिँ
हजुर, होइन, मेरो पनि इच्छा छ। हजुर,
छैन।
एउटा त्यति धेरै चर्चित गायिका तिनै पब्लिकले बनाएको एउटा गायिका
मलाई रहर छ,
मलाई पनि रहर छ उहाँलाई देख्न, एकदम नजिकबाट एकचोटि भए पनि दर्शन पाउन मन छ नि, मलाई पनि रहर छ क्या त्यो पनि।
भइसकेपछि होइन।
मलाई त फोटो खिच्न मन छ, अझ मैले एउटा टिकटक बनाउन पाएँ कस्तो भाइरल हुन्थ्यो होला है।
तर टिकटक बनाउन मन छ, त्यो मिल्दैन। किन भन्दा यस्तो होला जस्तो मलाई मेरो मनमा चाहिँ के लागिरहेछ भने जस्तो कि अहिले कति धेरै एकल साँझहरू भइरहेछन् नि त, कुनै त्यस्तो समय आए पछाडि सुन्दरमणी दाईले त्यस्तो एकल साँझ गरेर सबै सामु ल्याउनुहुन्छ होला।
तर के सम्भवै छैन।
त्यति बेला एकल साँझ भएछ भने 10,000को टिकट छ भने म ऋण खोजेर नि 10,000 लिएर टिकट काटेर हेर्न जान्छु, त्यो इच्छा
हेर्न
मन छ हो एकदम।
छ हजुर, एकदम मन छ हजुर।
जस्तै पब्लिकले बनाइसकेपछि पब्लिकमा आयो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
होइन, यस्तो छ नि, पब्लिकले बनाइसकेपछि अब सबैले देख्न पाए हुन्थ्यो, हामीले बनाएको मान्छे भेट्न पाए हुन्थ्यो भन्ने इच्छा त हुन्छ होइन, किन नहुनु।
लाग्छ नि,
तर चाहिँ नहुने भन्ने कुरा पनि होइन। तर चाहिँ उहाँले राम्रो चिज निकालेर मात्रै माया गरे हो क्या हामीले पनि। फेरि उहाँको पनि त्यसमा दोष छैन नि त।
हो नि, हो नि
हामीले उहाँलाई हाम्रो एल्बम उहाँले त्यति मिठो गाउनुहुन्थेन भने, त्यति राम्रो गर्नुहुन्थेन, हामी रुचाउन्थेनौँ नि त। किनभने उहाँको केही छ र मात्रै माया गरेका छौँ क्या, दुईटै बराबरै छ। उहाँको महत्त्व हुनुको कारण नै उहाँको केही विशेषता भएर मात्रै माया गऱ्यौँ हामी जस्तो लाग्छ।
जस्तै हिजो एउटा मात्रै भिडियो आएको छ, विष्णु माझीको बुवा पनि यो संसारमा हुनुहुँदो रहेछ होइन, त्यो भिडियोको आधार अनुसार हामीहरूले कुराकानी गर्दै गर्दाखेरि
हजुर।
हाम्रो राम्रै युट्युब पत्रकारले ल्याउनु भएको छ, पक्कै पनि उहाँले साँचो नै ल्याउनु भएको छ होला, हामीलाई थाहा थिएन है। अब होला, किन
दुःख चाहिँ लाग्यो है।
दुःख त लाग्यो।
नलाग्नु,
अब विष्णु माझी त्यहाँसम्म पुग्नु भएन अरे भन्ने कुरा पनि आयो होइन। अब बुवा आमा भन्दा त यो संसारमा ठुलो भगवान्, पहिलो भगवान् नै मेरो आफ्नो सबैको बुवा आमा नै हो, जान पाउनु पर्ने हो। यो विषयमा धेरै कुरा नगरौँ क्यारे है, हामीलाई थाहा छैन। फेरि उहाँ गएको पनि त हुन सक्नुहुन्छ नि त होइन, गोप्य रूपले यसरी गोप्य रूपले बस्ने मान्छे अब कसैलाई सूचना नदिकन गएर बस्न पनि सक्नुहुन्छ क्या।
हो हो हो,
अब उहाँ एउटा घरमा सीमित भएर बस्नु भएको छ भने माइती गाउँमा गएर एउटा कोठाभित्र सीमित भएर पनि त 12-15 दिन बस्न सक्नुहुन्छ, फर्किन सक्नुहुन्छ नि त।
फर्किन सक्नुहुन्थ्यो
ओहो ठिक छ, ठिक छ सर। यो कुरा गर्दै गर्दाखेरि चाहिँ बालचन्द्र सरसँगै म केन्द्रित हुन चाहन्छु, किनभने त्यति चर्चामा आएको गीत चाहिँ जुन एल्बम थियो होइन, त्यो एल्बम चाहिँ विष्णु माझीले गाउनुभएको रहेछ र पहिलोचोटि चाहिँ सुन्दरमणि अधिकारीजीको चाहिँ जुन कम्पनीबाट आएको एल्बम पनि हजुरकै रहेछ है।
मलाई। हजुर एकदम एकदम एकदमै हो,
र चाहिँ अहिले चाहिँ यति धेरै यो कुरा गर्दै गर्दाखेरि बालचन्द्रजी पनि थोरै छायामा परेको हो कि जस्तो मैले चाहिँ अनुभव गरेँ कि यस्ता यस्ता चलेका गीतहरू तपाईँको आउँदै गर्दा पनि।
त्यही त छ। यस्तो छ, अब अडियो क्यासेट हुने पालामा पनि तपाईँको गीत रेडियोमा बज्थ्यो, क्यासेटमा बज्थ्यो, तर को कलाकार भन्ने थाहा हुन्थेन होइन। त्यसमाथि पनि अब तपाईँको त्यस पछाडि फेरि पनि अब प्रविधि विकास हुँदै हुँदै गइसकेपछि अब जो नाचिरहेछ, जो खेलिरहेछ उसको एल्बम भन्ने चलन आयो क्या फेरि भिडियो आइसकेपछि पनि होइन। त्यो भिडियो आइसकेपछि फेरि MP3 को चलन आयो क्या, सबै यो त्यो पुरै अब नेटमा मात्रै अडियो पाउने, अडियोबाट हिट हुने होइन, त्यस्तो चलन आयो। त्यसपछि युट्युबको चलन आयो। प्रविधिको विकाससँगै हुँदै हुँदै जब अहिले युट्युब आइसकेपछि र हामी त विशेष गरेर मेरै आफ्नै मै आफैले गाएको त्यस्तो चलेको गीत सबैले रुचाउनु भएको झोर्ले गीत त बल्ल आजभोलि मेरो भन्ने चिन्ह पाउनु भएको छ। अब त्यो बाटो समय गीत त कहाँ कहाँ त उहिलेको कुरा 67 सालमा अडियो क्यासेटको पालामा के बालचन्द्रको एल्बम भन्ने थाहा हुने कुरा पनि भएन। त्यो त मलाई मात्र के मलाई थाहा छ के लगानी गर्ने हामी सँगै सहयात्रा गर्ने साथी के सुन्दरमणि सरलाई थाहा छ, उहाँ त मेरो साथी गीत गाउने साथी त हुनुहुन्न अहिले यो संसारमा होइन, उहाँलाई थाहा छ। त मसँग अडियो क्यासेटको पनि छ, मलाई थाहा छ। अब त्यही त भन्नु पर्यो होइन।
ल ठिक छ सर, जे जस्तो भए पनि अहिले दोहोरी च्याम्पियनमा हुनुहुन्छ, दोहोरी च्याम्पियनबाट पनि विशेष गरी विजेता भएको खण्डमा चाहिँ केही न केही त होला भन्ने मनमा चाहिँ लाग्छ होइन। र चाहिँ तपाईँको चाहिँ खास प्रश्न उसबाट सम्भवतः उहाँले चाहिँ विष्णु माझीजीले चाहिँ हाम्रो भिडियो हेर्नुहुन्न होला होइन, कुनै दिन सहकार्य गरेको एउटा नाताले गर्दाखेरि चाहिँ केही सन्देश छ भने चाहिँ जस्तै उहाँले हेर्नुभयो भने पनि उहाँलाई केही भन्नुहुन्छ?
खै होइन, यस्तो छ, अब हामीले उहाँलाई सन्देश दिन मेरो त्यति धेरै स्तरले मिल्छ जस्तो लाग्दैन मलाई होइन। किनभने मैले त उहाँलाई भगवान् भन्दा पनि माथि मान्छु क्या, अझै उहाँको सो हरेक कुराहरू मनपर्ने भएर होला है, फ्यान भइसकेपछि यति ठुलो लाग्छ क्या। अब भगवान् बरु फोटो लिएर हेर्न पाउँछ, उहाँको त जुन अहिलेसम्म देखेकै फोटो एउटा मात्रै छ, त्यहाँभन्दा अर्को फोटो देख्नै पाएको छैन है। त्यही भएर पनि मलाई त फरक नयाँ फोटो आइदियो नि हेर्न पाउँथ्यो होला जस्तो फिल भएको छ। तर जे होस्, हामीले छिट्टै उहाँलाई अब हामी प्रत्यक्ष देख्न पाएँ। त्यसो भने नि वर्षमा एकचोटि मात्रै एक ठाउँ एउटा सो हुन्छ अरे विष्णु माझीको भन्ने गर्दै पनि बरु पुग्थ्यो जस्तो लाग्छ होइन। उहाँ अब उहाँको व्यक्तिगत कुरा हो, बाहिर नआउनु। अब धेरै नेताहरूले भूमिगत भएर कति राम्रा राम्रा कामहरू गर्नुभएको छ, सबै मान्छे बाहिर आएर भाषण गर्नुपर्छ भन्ने पनि छैन होइन। त्यही भएर पनि उहाँले जस हामीसँग नदेखिए पनि हामीलाई मिठा मिठा गीत सुनाउनु भएको छ। अब हामीले प्रायः मैले अब के अरे लेडिजहरूले गाउनु भएको गीतहरूमा प्रायः मात्रामा टिकटक बनाउँछु क्या, तर विष्णु माझीको चाहिँ मैले प्रत्येक टिकटकमा टिकटक बनाएर नाचेँ, मलाई जे भने नि भन्नु होला भनेर क्या, मन पऱ्यो त के गर्ने त होइन, त्यस्तो हुन्छ क्या। त्यही भएर होइन उहाँले हेर्दै हुनुहुन्छ, यदि हेर्नुहुने रहेछ भने पनि हामीले देख्न पाए हुन्थ्यो। एकचोटि म फेरि गीत गाउन दिन मन लाग्थ्यो, एकदमै गाउने रहर थियो होइन।
होइन, सरले त हेर्नुहुन्छ होला नि त, अब दिदीले नहेरे पनि सरले हेर्नुहुन्छ होला नि त।
एकदमै ठुलो भेट्ने इच्छा छ, भेटेको हो तर।
तर त्यति बेला पनि बोलचाल त नमस्ते दिदी भनेको, नमस्ते भन्दै सिधै उहाँ यस्तो हो, स्टुडियोमा उहाँ आउने बेलामा प्राय मान्छेहरू वरिपरि बस्ने त्यस्तो चलन हुन्थेन है, अहिले पनि त्यस्तै छ होला जस्तो लाग्छ मलाई।
बोलचाल भयो
विष्णु माझी आउँदै हुनुहुन्छ अरे भनिसकेपछि प्राय अब स्टुडियो खाली गरेर टक्क भित्र जाने हो नि त सिधै, त्यही भएर पनि भित्र पनि बस्न दिनु भएन क्या, गाउने बेला पनि पर्दा लगाइदिनु भयो। अनि गीत गाएको स्वर चाहिँ सुन्ने हो मजाले, मान्छे भित्र हुनुहुन्छ भन्ने थाहा पनि भयो। फेरि आफूसँग फोटो खिच्ने मोबाइल पनि थिएन, फोटो खिच्न दिनुहुन्थ्यो कि नै त्यति बेला, फेरि आफूसँग मोबाइलै थिएन, फेरि दिनुहुन्थेन होला सायद फोटो खिच्न पनि अब, तर मोबाइल पनि मसँग पनि थिएन फेरि है, मसँग पनि टुकटुके मोबाइल थियो। त्यही भएर पनि अब उहाँले चाहिँ गीत गाएर निस्किनु भयो, तर तिनचोटि लाएर गाउनु भयो त्यो गीत चाहिँ, त्यही भएर पनि अब भेट चाहिँ भइरहेको, तर यति मार्क्स यति लाएर आउनु, पछ्यौरीले यति मुख छोपेर आउनु भएको थियो, देखेको चाहिँ त्यति मात्रै हो।
है, कारण चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
त्यो आफ्नो इच्छा होला, अब हामीले के भन्नु है, उहाँलाई मनै छैन होला क्या, त्यस्तो हुन्छ नि त। अब उहाँ त्यतिमै खुसी हुनुहुन्छ त। अब मलाई जति टेन्सन भयो नि म हाँस्छु नि, म त्यसैमै खुसी छु क्या, म हाँस्छु त। अनि म कति हाँसेको भन्नुहुन्छ र मलाई हाँस्नै मनपर्छ। तपाईँले सामान्य कुरा गर्यो भने म हाँसिदिन्छु, खुलेर हाँस्छु, किनभने त्यो मेरो व्यक्तिगत कुरा भयो क्या, कसैले मेरो हाँसो मन नपराउन पनि पाउनुभयो क्या, होइन।
ल पक्कै पनि ठिक छ।